के हुन्छ भने तपाईँको आइपिभी 6 भनेको तपाईँको 2 to the power 128वटा एड्रेसेसहरू हुन्छ ल। बुझ्नुभयो नि? भनेको तपाईँको कतिवटा हुन्छ? Around four times double than that of range of IPv4 ल। आइपिभी 4को फोर टाइम्स डबल हुन्छ, होइन? आइपिभी 4 32 हुन्छ, 128 बिट भयो, होइन? त्यो त्यति टाइम्स हामीले डबल भेट्छौँ भनेको समथिङ समथिङ लाइक निकै अब क्यालकुलेसन हुन्छ, क्यालकुलेटरमा पनि त्यो रेन्ज धेरै हुन्छ ल। यति समथिङ हामीले एड्रेसेसहरू रिसिभ गर्छौँ ल, यति धेरै भनेपछि अब यहाँ जाउँ, 128वटा एड्रेसेसहरू रिसिभ हुन्छ। प्लस यो कस्तो खालको हुन्छ भने आइपिभी 4 भनेको केमा हुन्थ्यो भने आइपिभी 4 भनेको तपाईँको डेसिमलमा हुन्थ्यो भने यो आइपिभी 6 भनेको केमा हुन्छ? हेक्जा डेसिमलमा हुन्छ ल। हेक्जा डेसिमल भनेको तपाईँको 0देखि 9सम्मको पनि इन्क्लुडेन्ट हुन्छ and then as well as the alphabet पनि एदेखि एफसम्म हुन्छ ल। भयो, यति हुन्छ। अब यसको फर्मेटको कुरा छ, फर्मेट कसरी लेखिन्छ भन्ने कुरा आयो। यसको फर्मेटको हिसाबमा चाहिँ इच अफ the section चाहिँ डिभाइडेड बाई the कोलोनले डिभाइड गरिन्छ ल। मैले कपी पेस्टै गरेँ। Let me go over here. यो बेसिसमा यो फर्मेटमा हुन्छ ल। एट सेक्सनमा हुन्छ। एन्ड तपाईँको यो एक्सको बराबर मिनिङ भनेको तपाईँको 4 बिटको हुन्छ ल। यो 4 बिट भनेको कति हो तपाईँको? 2 to the power 4 equals to कति भयो? 16 हुन्छ ल। That means 0 to 9 A to एफसम्मको हाम्रो डाटा होल्ड गर्न सक्छ ल, अथवा क्यारेक्टर होल्ड गर्न सक्छ भनौँ न। प्रोग्रामिङको ल्याङ्ग्वेजले भन्नुपर्दाखेरि कति स्पेस होल्ड गर्न सक्छ, कति स्टोर गर्न सक्छ भन्ने कुरा हो। भनेपछि एउटा फर्स्ट सेसनमा भनेको चाहिँ you can include up to the 0 to 9 to 8 F ल। यतिसम्म चाहिँ हामीले के गर्न सकिन्छ? इन्क्लुड गर्न सकिन्छ ल। भनेपछि let me go over here. यो हाम्रो फर्मेट भयो, आइपिभी 4 लेख्ने तरिका भयो ल। अब एनदर भनेको तपाईँको कति बिटको हुन्छ, कुन नेटवर्क हुन्छ, कुन होस्ट हुन्छ, के हुन्छ, सबनेट भन्ने कुरा जहिले पनि मेजर ट्याक्समा आउँछ ल। यो चाहिँ यो फर्मेट भयो ल। आइपिभी 6 लेख्ने तरिका यसरी लेखिन्छ ल। 2001 भयो, सिडिबिए भयो, लेटरहरू लेख्न सक्यो, अल्फाबेटहरू लेख्न सक्यो, कतिसम्म ए टु एफसम्म, and then you can go for the number 0 to 9सम्म हामीले जान सक्यो ल। यतिसम्मको चाहिँ हाम्रो रेन्ज भयो। भनेपछि let me go over here यहाँनिर वान्स। अब यो कति बिटको हो, यसको नेटवर्क कति हुन्छ, होस्ट कति हुन्छ भनेर मेन्सन गर्न सक्ने भनेको चाहिँ बाई it's beet ल, कति बिटको हो भन्ने कुरा। यदि यो 128 बिट भएको थियो भने के हुन्थ्यो होला? फर इक्जाम्पल 128 बिट भनेको त कम्प्लिट भयो तपाईँको, भनेपछि कम्प्लिट सेम हुनुपर्छ, एउटै मात्रै भन्ने बुझिन्थ्यो होला, अन्ली वान होस्ट भन्ने बुझिन्थ्यो, न नेटवर्क छ न होस्ट छ, यसको फर्दर भएन ल। मानिलौँ फर इक्जाम्पल यसलाई हामीले 64 बिट भनेर भनेको थियो भने कति हुन्थ्यो त भन्दाखेरि 64 बिट भनेको हाफ अफ the like यहाँसम्म ल, यो 4 4 4 4 गर्दा कति भयो? 16, यो पनि 16 बिट, यो पनि 16 बिट, यो पनि 16, प्रत्येक 16 16 बिट अकुपाई गर्छ ल प्रत्येक सेक्सनमा भने हाफ अफ the set 64 भनेको हाफ अफ the section हो। मानौ यो पिसी 1मा मैले एजाइन गरेँ भने पिसी 2मा चाहिँ कुन एजाइन गर्नु पर्यो त? एउटै नेटवर्क हो भने होइन, यहाँ एउटा छ, यहाँ अर्को नेटवर्क छ, एउटै नेटवर्क हो भने चाहिँ कुन एजाइन गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँसम्म यो 64 एड्रेस चाहिँ सेम हुनुपर्छ, पछाडिको चाहिँ के हुन्छ चेन्जेस हुँदा हुन्छ ल। Because the last अरू यो 64 बिटभन्दा बाहेक अप टु 128 बिट भनेको चाहिँ कति हो तपाईँको? यो होस्ट सेक्सन हो, अगाडिको चाहिँ के हो तपाईँको? नेटवर्क सेक्सन हो ल। बुझ्नुभयो? एउटै कुरा हो, जस्ट नम्बर मात्रै यहाँनिर धेरै लामो देखेर त कन्फ्युजन देख्नुभयो होला, तर एउटै कुरा हो ल। कति बिटको हो त्यसले के गर्छ मेन्सन गर्छ, कति चाहिँ नेटवर्क कति होस्ट हो भन्ने कुरा।
र यसमा युजरको त हामीले त यहाँनिर के भन्छ, क्यालकुलेसन गर्दा एकदमै उयो गर्नुपर्छ ल। एउटा मैले 64 बिटको एड्रेस युज गरेँ भने होस्ट चाहिँ कति रिसिभ गर्छु म? Two times than that of IPv4 ल। आइपिभी फोरको नै के गर्छु, टु टाइम्स मैले होस्टहरू रिसिभ गर्न सक्छु ल। यहाँनिर भनेको एकदमै धेरै रेन्जहरू हुन्छ। So here is no any subnetting छैन ल आइपिभी सिक्समा। अर्को भनेको एनदर थिङ भनेको आइपिभी सिक्सले भनेको end to end connectivity provide गर्छ र आइपी सेक्युरिटी सपोर्ट गर्छ ल, क्रिप्टोग्राफी सपोर्ट गर्छ बाई डिफल्ट। आइपिभी फोरको केसमा चाहिँ के हुन्थ्यो भने क्रिप्टोग्राफी आइपी सेक्युरिटीसँग रिलेटेड सर्भिसहरूलाई एक्सेप्ट गर्थ्यो, बट त्यो अप्सनल थियो, हामीले कन्फिगर गर्नु पर्थ्यो। र आइपिभी सिक्समा चाहिँ बाई डिफल्ट त्यो हुन्छ ल। यो फर्मेट भयो। अर्को केस भनेको चाहिँ के हुन्छ भने अब यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको एड्रेसेसहरू छ आइपिभी फोरमा, आइपिभी सिक्समा पनि त्यो। तर सबसे सुरुमा चाहिँ हामी जाऊँ, फर्मेट कसरी लेख्ने त, यति धेरै हामीले सबै लेख्नुपर्छ भन्ने कुराहरू आउँछ ल। We can exclude the zero है, जिरो हामीले एक्सक्लुड गरेर लेख्न सकिन्छ ल। यसमा एउटा भनेको कम्प्लिटली जिरो छ भने एउटै मात्रै जिरो दिँदा पनि भयो एउटा अप्सन भनेको। अर्को अप्सन भनेको जिरोको सेक्सनहरूलाई चाहिँ डबल कोलन दिएर रिमुभ गर्न सकिन्छ ल, स्किप गर्न सकिन्छ। यति हो, सबै टोटल्ली जिरो छ नि त, त्यो स्किप गर्यो अनि फेरि के गर्ने, लास्ट रिमेनिङ लेख्ने ल। यसरी भयो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, मेन्सन गर्न सकिन्छ ल जिरोको सेक्सन्सलाई। एनदर थिङ भनेको जस्तै मानिलिउँ यहाँ चाहिँ फेरि टू रहेछ बिचमा, अब कम्प्लिटली जिरो त लेख्न मिलेन। त्यो कन्डिसनमा के गर्न सक्यो भने अर्को अप्सन भनेको चाहिँ, सरी, अर्को अप्सन भनेको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै यस्तो चाहिँ गर्न मिल्दैन, यहाँ पनि स्किप गरेँ, एउटा जिरो छ त्यसलाई पनि स्किप गरेँ, 0002 छ फेरि स्किप गरेँ फेरि लेख्नु, यो चाहिँ पाइँदैन ल। Double time sorry dual time हामीले स्किप गर्न पाइँदैन, ओन्ली वान टाइम। कि त यहाँ स्किप गर्ने कि यहाँ स्किप गर्ने, दुई टाइम स्किप गर्न पाइँदैन ल। भनेपछि के चाहिँ गर्न सक्यो भने what you can do is that अगाडिको साइडमा अब थोरै छ त्यो कारण जिरो लेखिदिउँ न भन्न पाइयो ल। होइन म पछाडि लेख्ने भन्दा पनि त्यो प्रब्लम भएन, फर्मेट एउटै हो ल। एनदर भनेको 0002लाई हामीले यसरी टू मात्रै लेख्न मिल्छ ल, सरी यति मात्रै लेख्न मिल्छ ल। तर मानिलिउँ यहाँ चाहिँ फेरि के रहेछ तपाईँको, यहाँ थ्री रहेछ अगाडिपट्टि फ्रन्टमा थ्री ए what ever ए रहेछ, यसरी रहेछ ल। भनेको एउटा सजिलो उपाय सम्झिनको लागि 0001को भ्यालु र 1000को भ्यालु त डिफ्रेन्ट हुन्छ नि त होइन। यसलाई वान भन्न मिल्छ तर यसलाई वान भन्न मिल्छ त मिल्दैन नि त होइन। सो सेम बेसिसमा यहाँ पनि त्यही हुन्छ ल। यो जिरो अगाडि छ भने यसलाई स्किप गर्न मिल्छ, अगाडि एउटा भ्यालु छ भने त्यसलाई स्किप गर्न मिल्दैन है। कति लेख्नु पर्यो, ए यो लेख्नै पर्ने हुन्छ ल, अनि कोलन दिएर त्यहाँ चाहिँ स्किप गरेँ मैले। मानिलिउँ फेरि त्यो यस्तो थिएन, यहाँनिर तपाईँको यो मिडलमा मात्रै थियो जिरो रहेछ अनि त्यस पछाडि फेरि जिरो अनि वान थियो, यस्तो थियो ल। भने यो यसलाई चाहिँ हामीले स्किप गर्न सकेर कसरी लेख्न सकिन्छ, वान जिरो मात्रै लेख्दा पनि भयो ल, वान जिरो मात्रै लेख्दा पनि भयो, र अरू बेसी चाहिँ गर्न पाइएन। बुझ्नुभयो नि? भनेपछि this is the format to write the IPv6 address ल। आइपिभी सिक्स एड्रेस लेख्ने फर्मेट पनि यही हो। हाम्रो डिभाइसमा पनि आइपिभी सिक्स एड्रेस हुन्छ, अहिले कन्फिगर गर्न थालिसकेको छ। आइपी कन्फिग स्ल्यास अल गरेँ मैले। What is that Wi-Fi 2? लेनमा छ अहिले। यो इन्टरफेस हो मेरो। ओके, भयो, यसै लेखेको छैन, यहाँ हेर्न सकिन्छ क्लियरली, you can C. यहाँनिर सिबी टू लेखेको रहेछ। सिबी टू भनेको कति, जिरो सिबी टू, किनभने फोरवटा अप्सन हुन्छ नि त यहाँ। भयो, यसरी लेखेको छ ल एड्रेसेसहरू, बुझ्नुभयो नि? सो यो फर्मेट भयो। अलि धेरैले युज गर्न थालिसकेको छ। जस्तै एनएस लुकअप गरेँ मैले, google.com छ। ओके, अननोन भनेर फेरि समटाइम्स फेरि के भएर मेन्सनै गर्दैन। ओके, what sorry what ever ल।
त्यो के हुन्छ तपाईँको IPv6 address use गर्न थालिसकेको छ, यसरी युज गरेको छ। मानिलिउँ हामी कम्युनिकेसन गर्नु पऱ्यो कुनै पनि डिभाइसमा, IPv6 एड्रेसमा पनि के छ भने पब्लिक एड्रेसेसहरू हुन्छ IPv4को जस्तो, र अर्को भनेको प्राइभेट एड्रेसेसहरू हुन्छ ल IPv4 एड्रेसमा पनि। यसमा पनि मल्टिकास्ट एड्रेस भनेर छुट्याएको छ, ठिक छ। सबै पर्पजको लागि आइपी एड्रेसहरू छुट्याएको छ ल। यहाँहरू कुन कुन आइपी एड्रेस कुन कुनको लागि छुट्याएको छ भन्ने कुरा। युनिकास्ट भन्छ ल। युनिकास्ट भनेको त्यो जुनै पनि होस्टमा या तपाईँको डेस्टिनेसनमा लाग्ने एड्रेसेसहरू हो ल। युनिकास्ट भनेको युनिकास्ट कम्युनिकेसन गर्छ IPv6ले। सो त्योसँग रिलेटेड तपाईँको जुनै एड्रेसेसहरू हुनसक्छ, भ्यालिड एड्रेसेसहरू एक्सेप्ट the multicast एड्रेसेसहरू भयो। कुनै एउटा सोर्समा लागेको हुनु पनि हुनसक्छ, ठिक छ। कुनै एउटा सोर्समा लागेको हुनसक्छ, कुनै एउटा डेस्टिनेसनमा लागेको हुनसक्छ, कुनै एउटा होस्टमा लागेको हुनसक्छ। सो युनिकास्ट एड्रेस भनेको तपाईँको जुनै एउटा डिभाइसमा लागेको हुनसक्छ या जुनै एउटा नोडमा लागेको हुनसक्छ ल। ग्लोबल युनिकास्ट भन्छ। ग्लोबल युनिकास्ट भन्ने बित्तिकै, ग्लोबल भन्ने बित्तिकै अब कन्सेप्ट भनेको पब्लिक लाइक भन्ने बुझिन्छ। ग्लोबल युनिकास्ट भनेको चाहिँ पब्लिक एड्रेस जस्तै पनि हो ल। यो चाहिँ के हुन्छ तपाईँको राउटेबल हुन्छ ल, यो चाहिँ रुटेबल हुन्छ भनेको we can go for the routing through the global unicast. Public एड्रेसेसहरू के हुन्छ, राउटेबल एड्रेसेसहरू हुन्छ नि त, राउटिङ गरेको हुन्छ, त्यहाँनिर तपाईँको वेहरू क्रिएट गरेको हुन्छ। सो त्यो बेसिसले हेर्ने भने चाहिँ ग्लोबल एड्रेसेसहरू चाहिँ यति हुन्छ ल। ग्लोबल युनिकास्ट भनेको चाहिँ पब्लिक एड्रेसेस हो IPv6को केसमा। जस्तै भनेको नेटवर्क त अब सेम भयो, एउटा तपाईँको लेन साइड भयो, अर्को वेन साइड भयो होइन। त्यो केसमा वेन साइडमा चाहिँ के भयो तपाईँको ग्लोबल युनिकास्ट एड्रेस नै युज गर्नुपर्छ। यो युनिक लोकल युज गरेर भएन ल। युनिक लोकल भनेको चाहिँ प्राइभेट IPv4 address जस्तो। यदि कुनै पनि एड्रेसेसहरू 200बाट स्टार्ट भएको छ र 3 बिटको छ र 30बाट स्टार्ट भएको छ भने चाहिँ त्यो भनेको चाहिँ के हो, ग्लोबल युनिकास्ट ल। ग्लोबल युनिकास्ट चाहिँ त्यो बेसिसमा हुन्छ ल, बुझ्नुभयो नि। फर इक्जाम्पल यो 2 बिटको एन्ड यो 3 बिटको, यो कसरी यो 3 बिटको चाहिँ कति हो भन्ने कुरा होला। 3 बिट भनेको कति बुझिन्छ हामीले नर्मली भन्ने कुरा? 3 बिट भनेको 001011 यो हो नि होइन। 3 बिट 10। हाम्रो फर्स्ट पोजिसनमा कति होल्ड हुन्छ? 4 बिटसम्म होल्ड हुन्छ। यहाँ कन्टेन्ट कति छ? 3 बिटसम्म कन्टेन्ट छ भनेपछि कति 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 रिजर्भ भयो तपाईँको? स्टार्ट कति छ 2बाट? एनदर 3 भ्यालु पनि भएन। 3 भ्यालु सरी 3 भ्यालु भनेको चाहिँ कसरी यहाँ 3 पनि इन्क्रिमेन्ट भयो भन्दाखेरि, किनभने 10को पोजिसनमा यो 3 बिट हो र 3 बिटसम्म हुनको लागि कति हुनसक्छ तपाईँको 10 भनेको 2 हुन्छ, 3लाई कन्भर्ट गर्नु भने 11 पनि हुन्छ। त्यो कारणले चाहिँ 2 र 3बाट स्टार्ट भएको। अब सिम्पल यसरी कन्भर्जन भनेर बुझ्नु पर्दा चाहिँ त्यसरी बुझ्ने होइन भने चाहिँ सिम्पली कति बुझिन्छ भने कुनै पनि एड्रेसेस यदि 2बाट स्टार्ट भएको छ या 3बाट स्टार्ट भएको छ भने चाहिँ त्यो एड्रेस चाहिँ के हो तपाईँको ग्लोबल युनिकास्ट हो, IPv6को पब्लिक एड्रेसेसहरू हो ल। अर्को भनेको युनिक लोकलको केस छ। युनिक लोकल भनेको प्राइभेट IPv4 address जस्तो हो या भनौँ तपाईँको प्राइभेट IPv6 address हो र त्यो एड्रेस भनेको चाहिँ जहिले पनि कतिबाट स्टार्ट हुन्छ, FC007 बिटबाट स्टार्ट हुन्छ ल। जुन चाहिँ पब्लिक होइन, आइएसपीबाट रुटेबल हुँदैन, रजिस्टर पनि हुँदैन। IPv6 public एड्रेसेसहरू चाहिँ के हुन्छ, आइनाबाट हामीले रिसिभ गर्नुपर्ने हुन्छ सर्टेन उसमा भने प्राइभेट आइपी त हामीले जुनै युज गर्न पनि पाइयो नि त, जुन रेन्ज छुट्याएको छ त्यही अनुसारले युनिक लोकल एड्रेसेस IPv6को केसमा पनि के हुन्छ तपाईँको प्राइभेट साइडमा युज हुने एड्रेसहरू हुन्छ ल। लिङ्क लोकल एड्रेस छ। लिङ्क लोकल एड्रेस भनेको अलिकति एकछिन ल, यसलाई लिङ्क लोकल एड्रेसलाई एकैछिनमा म बुझाइहाल्छु यहाँ युज गरेर। मल्टिकास्ट एड्रेस छ। मल्टिकास्ट एड्रेस भनेको मैले हामीले पर्पज बुझेको छ मल्टिकास्टको भनेको one to many but for the dedicated only. So for that case चाहिँ एफएफबाट स्टार्ट भएको एड्रेसहरू जति पनि हुन्छ 8 बिटको त्यो चाहिँ के हुन्छ मल्टिकास्ट एड्रेस हुन्छ ल। यो एफएफ अगाडि छ भने चाहिँ यो चाहिँ मल्टिकास्ट एड्रेस भइहाल्यो ल IPv6 एड्रेसको केसमा। एनिकास्ट एड्रेस भन्छ। एनिकास्ट भनेको त्यो जुनै पनि एड्रेसेसहरू हुन्छ, तर यहाँ एनिकास्टको कन्सेप्ट चाहिँ IPv6मा मात्रै छ। IPv6मा ब्रोडकास्ट हुँदैन, ओके। IPv4मा ब्रोडकास्ट हुन्छ, एनिकास्ट हुँदैन। IPv6मा भनेको एनिकास्ट हुन्छ, ब्रोडकास्ट हुँदैन ल। जस्तो मानिलिउँ मैले अस्ति भनेको थिएँ यो तपाईँको युजरहरू यहाँनिर बस्छ, गुगलले के गर्यो भने चाहिँ आफ्नो आफ्नो सर्भरहरू रिलेटेड प्लेसेसहरूमा स्टोर गरेको भयो ल। यहाँ तपाईँको यो प्लेसेसमा जानुभयो, यसरी तपाईँको के भयो डिफ्रेन्ट डिफ्रेन्ट नोडहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिस्टेन्समा चाहिँ सर्भरहरू भयो। यो सबैको एड्रेस के गर्ने, सेम एजाइन गरिदिने ल। अब जब कुनै पनि क्लाइन्टले रिक्वेस्ट गर्छ, रिक्वेस्ट डेस्टिनेसन त त्यही हो, तर डेस्टिनेसन रिच गर्ने चाहिँ कहाँ हो त? Not to the main server, but it can reach to the nearby ल। नियर बाई तपाईँको के गर्न सक्छ? सर्भरलाई रिक्वेस्ट गरेर रिप्लाई गेन गर्न सक्छ ल। यसो गर्दाखेरि चाहिँ के भयो भन्दा डाइरेक्टली लोड कसलाई गएन? तपाईँको मेन सर्भरलाई लोड गएन ल। बुझ्नुभयो नि? यो बेसिसमा गर्न सक्यो। भनेपछि अब जस्तै मानौ यो नेपालको केसमा नेपालको युजरहरूले यसलाई एक्सेस गर्नुभयो, नियर बाई यही गुगलको सर्भर भयो। इन्डियाको केसमा इन्डियाको रिलेटेड उसमा भयो। यसरी हामीले के हुन्छ, नियर बाईलाई हामीले एसेस गर्न सकिन्छ। त्यो कन्सेप्टलाई चाहिँ एनिकास्ट हुन्छ, which is introduce in the IPv6 address ल। IPv6 एड्रेसमा चाहिँ इन्ट्रोड्युस गरेको छ। Same thing mention over here. And anycast address is a single address हो, जुन एजाइन के गरेको हुन्छ तपाईँको मल्टिपल होस्टमा एजाइन गरेको हुन्छ ल। सिमिलर टु the multicast जस्तै नै हो, तर के हुन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ नियरेस्टबाट चाहिँ प्याकेट डेलिभर गरिन्छ राउटिङको। अनि तपाईँको जुनले चाहिँ अब त्यहाँ कस्तो टाइप अफ राउटिङ युज गरेको हुन्छ, त्यो अनुसारमा चाहिँ नियरेस्ट बाई रुटहरू चाहिँ चुज हुन्छ ल। त्यो बेसिसमा भयो। लिङ्क लोकलमा जाउँ। यहाँनिर लिङ्क लोकलको यहाँ अलिकति बुझ्नुपर्ने छ। यो लास्टको यो छुटेको छ। लिङ्क लोकल एड्रेस भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर म थोरै यहाँ सो गरेँ ल, प्याकेटेसन अन गर्छु। बुझ्नु हुँदैछ तपाईँहरूले? के डाउट छ कसैलाई? Anyone?
छैन, बुझ्दैछु।
ओके। दुईवटा मात्रै कनेक्ट गरेँ, अब तपाईँहरूले थुप्रै थुप्रै कनेक्ट गरेर गर्दा पनि हुन्छ। आइपिभी सिक्सको सेपरेट राउटिङ गर्नुपर्ने हुन्छ है। सेयर राउटिङ पनि आउँछ आइपिभी सिक्समा पनि। आइपिभी होइन, IPv6 assign गर्ने। अब हामीलाई भर्खर भर्खर पढेको मलाई प्राइभेट आइपी एसाइन गर्नु छ, FC0बाट मैले स्टार्ट गर्दा हुन्छ अरे ल। 10::12 युज गर्ने भयो। कति बिटको होस् त? 64 बिटको होस् ल। फर इक्जाम्पल जति बिटको बनाए पनि भयो। अब लिङ्क लोकल एड्रेस यहाँ आफै आफ मेन्सन भएको छ ल यहाँनिर अटोमेटिकली, बुझ्नु भने आफै मेन्सन भइरहेको छ यहाँनिर लिङ्क लोकल एड्रेसहरू। भनेपछि लिङ्क लोकल एड्रेस भनेको चाहिँ के हो भने यदि जस्तै मानिलिउँ यहाँ मैले अहिले डिएचसिपी गरेँ, मसँग अब डिएचसिपी छैन भने के हुन्छ भन्दा यो केसमा you can see over here, यहाँ क्लियरली देखिन्छ। Wait a second, DHCP fail भयो, अब डिएचसिपी नै छैन, डिएचसिपी फेल भयो। त्यो कारणले एपिआइपिए प्रोटोकल अटोमेटिक तपाईँको लाइक आइपी एसाइन गर्ने प्रोटोकल हुन्छ एपिआइपिए। यसले चाहिँ के गर्छ, 169 र 254 यो 16 बिटको एड्रेस चाहिँ अटोमेटिकली टु that डिभाइसलाई एसाइन गर्छ ल। किन? Because this particular device is requesting for the IP नि त। यो डिभाइसले आइपीको लागि रिक्वेस्ट गर्दैछ, तर आइपी दिने कुनै पनि तपाईँको सर्भरहरू नै छैन, डिएचसिपी नै छैन भने त्यो केसमा चाहिँ एपिआइपिए प्रोटोकल युज हुने भयो। तर अहिले आइपिभी सिक्सको केसमा चाहिँ लिङ्क लोकल भनेको चाहिँ कस्तो भन्दाखेरि वेनेभर हामी कुनै पनि एउटा इन्टरफेसमा चाहिँ IPv6 भनेर इनेबल गर्छौँ, इनेबल गर्ने बित्तिकै के हुनुपर्छ, त्यहाँनिर एउटा एड्रेसेस युज हुनुपर्ने हुन्छ ल। र this also helps in removing the broadcast र ब्रोडकास्ट रिमुभ गर्नको लागि यसले पनि हेल्प गर्छ ल। युनिकास्ट कम्युनिकेसनको लागि पनि हेल्प गर्छ है। त्यो पनि भयो एउटा। तर यो कुनै पनि रुटहरू क्यारी गरेर तपाईँको अर्को साइडमा लाने यो आइपी होइन ल। यो भनेको जस्ट बिट्विन the लिङ्कमा मात्रै काम गर्छ ल, जस्ट बिट्विन the link. अब स्टार्ट चाहिँ कतिबाट हुन्छ लिङ्क लोकल एड्रेसेस भन्दाखेरि भनेपछि let me go over here. Link local address भनेको चाहिँ के हुन्छ भने एभ्री IPv6 इन्टरफेसमा के हुन्छ तपाईँको it's automatically एउटा लिङ्क लोकल एड्रेस एसाइन गर्छ। हामीले चेन्ज गर्न पनि मिल्छ, बट अटोमेटिकली के गर्छ, एउटा लिङ्क लोकल एड्रेस एसाइन गर्छ ल। त्यो एड्रेस तपाईँको रेन्ज हुन्छ FE80बाट स्टार्ट हुन्छ ल, 10 बिटको हुन्छ र usually combine with the prefix, sorry, prefix with the last 64 bit in the UI 64 फर्मेट भनेको चाहिँ के हो भन्दाखेरि, यो भनेको चाहिँ के हो भने, फर इक्जाम्पल मानिलिउँ, यो एड्रेस कसरी स्टार्ट हुन्छ भने तपाईँको FE80बाट स्टार्ट हुन्छ ल। लिङ्क लोकल एड्रेस अटोमेटिकली इन्टरफेसले एजाइन गर्छ, तर त्यसमा केही पनि प्रब्लम भएन। तर सेपरेट कसरी राख्छ त भन्ने कुरा, किनभने मानिलिउँ यो डिभाइसमा पनि लिङ्क लोकल एड्रेस एजाइन हुने भयो, अर्को डिभाइसमा पनि लिङ्क लोकल एड्रेस एजाइन हुने हो, यहाँ पनि FE80बाटै स्टार्ट हुने भयो, यहाँ पनि FE80बाटै स्टार्ट हुने भयो। तर डिफ्रेन्स कसरी हुन्छ, कसरी अरू आइपी चाहिँ एजाइन हुन्छ त भन्ने कुरा आयो ल। जस्तै हामीले लोकल, सरी, प्राइभेट साइडमा आइपी लगाउनु पऱ्यो भने हामी के गर्छौँ? आफै एजाइन गर्छौँ नि त, होइन? यति हो भनेर हामी आफै मेन्सन गर्छौँ, यहाँबाट स्टार्ट हुँदो रहेछ भनेर। पब्लिक साइडमा हामीले एजाइन गर्नु पऱ्यो भने पनि हामी के गर्ने भयो? यति आइपी रहेछ भने चाहिँ हामी अटोमेटिकली आफै एजाइन गर्छौँ ल। तर लिङ्क लोकल भनेको चाहिँ हामीले मेन्सन नगरिकन के हुने भयो? आफै अटोमेटिकली एजाइन हुने होला। त्यो चाहिँ कसरी एजाइन हुन्छ भने FE80 start हुन्छ, ठिक छ, कोलन कोलन, अनि बाँकी रहेको जति 64 बिट हुन्छ तपाईँको सेक्सन, ठिक छ, त्यो 64 बिट सेक्सनमा चाहिँ के चाहिँ इन्क्लुड हुन्छ भने हाम्रो म्याक एड्रेस, ठिक छ, म्याक एड्रेस र त्यो म्याक एड्रेसमा पनि के हो तपाईँको, अनि FFFE भन्ने भ्यालु एड हुन्छ ल म्याक एड्रेसको इनसाइडमा। यो भ्यालुको फर्मेटमा चाहिँ के हुन्छ, प्रत्येक डिभाइसको म्याक एड्रेस त युनिक हुन्छ अभियसली। फिजिकल एड्रेसिङको कुरा गर्दैछौँ, where is that? Physical addressing कुरा गर्ने भने यो डिभाइसको फिजिकल एड्रेस के हुन्छ तपाईँको, यति भयो, डिफ्रेन्स छ। यो डिभाइसको कुरा गर्ने भने you can see over here, not यो होइन, कहाँ कहाँ यहाँ हेर्न सकिन्छ, यो डिभाइसको फिजिकल एड्रेस के छ, डिफ्रेन्स छ 0000040 something कति छ। यो डिभाइसको फिजिकल म्याक एड्रेस कति छ तपाईँको, डिफ्रेन्स छ। अब यो म्याक एड्रेस भनेको कति कस्तो हुन्छ भने फेरि म्याक एड्रेसको अलिकति हामीले हेरेको छैन भने म्याक एड्रेस भनेको चाहिँ कति हुने भयो भने तपाईँको म्याक एड्रेस भनेको तपाईँको 48 बिटको एड्रेस हुन्छ ल, जुन हेक्साडेसिमल फर्मेटमा हुन्छ, बुझ्नुभयो नि? Let me go over here. हाम्रो म्याक एड्रेस भनेको तपाईँको 48 बिटको फर्मेटमा हुन्छ। 24 बिट, फर्स्ट 24 बिट र फर्मेट कस्तो हुन्छ भने like let me write 05, okay, hyphen हुन्छ, कुनैमा कोलन हुन्छ, 23 कोलन CD गरेँ मैले कोलन, ओके, 22 गरेँ, 00 गरेँ, पाएँ 1 2 3 4 5 6। अब एउटा अर्को भनेको मैले 12 युज गरेँ, I can use the any of them, okay. यसरी मैले एउटा म्याक एड्रेस युज गरेको छु यो 48 बिटको। 48 बिट एज वेल एज के हुन्छ यसको हेक्साडेसिमल फर्मेटमा हुन्छ ल। यो पनि हेक्साडेसिमल भनेको के भयो तपाईँको 0देखि 9सम्म अनि एदेखि एफसम्मको फर्मेटमा हुन्छ, यो बेसिसमा हुन्छ ल। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो 48 बिटको एड्रेस भयो, जस्तै यो कति भयो तपाईँको 4 + 4 8 अनि 8 इन्टु 6 भनेको जम्मा 6 हुन्छ भनेको तपाईँको 48 बिट भयो ल टोटल। यसमा पनि के हुन्छ भने 24 बिट 24 बिट गरेर छुट्टिएको हुन्छ ल, दुइटा सेक्सन 24 बिट 24 बिट गरेर छुट्टिएको हुन्छ ल। First 24 bit and then last 24 bit भयो। फर्स्ट 24 बिट भनेको OUI भन्छ ल, अर्गनाइजेसनली युनिक आइडेन्टिफायर भन्छ। लास्ट 24 बिट भनेको यो चाहिँ के हो तपाईँको NIC कार्डसँग रिलेटेड युनिक एड्रेस हो ल। यो चाहिँ भनेको चाहिँ के हो भने यो फिजिकल एड्रेसेसहरू एजाइन त हुन्छ, तर प्रत्येक भेन्डरले आफ्नो आफ्नो भेन्डरले, जस्तै डेल कम्पनीले आफ्नो, एप्पल कम्पनीले आफ्नो, जस्तै एचपीले आफ्नो, फर्स्ट 24 बिट चाहिँ सेम राखेको हुन्छ। त्यो कारणले हामीले थाहा पाइन्छ कि यो डिभाइस कुनको रहेछ भन्ने कुरा थाहा हुन्छ र ओयुआईको युजबाट चाहिँ यो चाहिँ फर्स्ट 24 बिट चाहिँ रिजर्भ हुन्छ, प्रत्येक अर्गनाइजेसनले आफ्नो रिजर्भ गरेको हुन्छ। यो सबै म्यानेजमेन्ट भनेको IEEEले गर्छ है, यो अर्गनाइजेसनले गर्छ सबै कुराको management, IP MAC address unique बनाउने कुराहरू हो कि। भनेपछि यो फर्स्ट 24 बिट चाहिँ के हुन्छ OUI, last 24 bit भनेको चाहिँ अब प्रत्येक NIC कार्डमा, जस्तै मानौ यो तपाईँको कुनै पनि एउटा भेन्डरको डिभाइस छ, यसमा तपाईँले एउटा एड्रेस युज गर्नुभयो यति, अब अर्को डिभाइसमा पनि त सेम त्यही भेन्डरको डिभाइस अर्को डिभाइस होला, त्यो डिभाइसमा त सेम राख्नु भएन भनेपछि त्यसको सरी NIC कार्डमा चाहिँ के हुनुपर्छ, यो युनिक एड्रेसहरू एजाइन हुँदै हुँदै जान्छ ल, चेन्ज हुँदै हुँदै जान्छ, तर एउटै भेन्डरको लागि यो अगाडिको OUI चाहिँ सेम हुन्छ है। म्याक एड्रेसको फर्मेट चाहिँ त्यो बेसिसमा हुन्छ। तर हामीले यो अब हामी यहाँ लिङ्क लोकलको एड्रेसको कुरा गरिदिउँ। लिङ्क लोकल एड्रेसमा चाहिँ फर्स्ट FE80 चाहिँ सेम भयो, त्यस पछाडि बाँकी रहेको तपाईँको 64 बिट जुन हुन्छ त्यो 64 बिटमा चाहिँ म्याक एड्रेस, सरी, ओयुआई होइन, प्लस एफएफएफई, ओके, प्लस अनि त्यस पछाडि कति हुन्छ तपाईँको, अनि एनआइसीको भ्यालु। यसरी तपाईँको यो फर्मेटमा चाहिँ एजाइन हुन्छ ल। भनेको अब कस्तो भयो भने यही एड्रेसको लागि गर्ने हो भने FE80 colon colon भइहाल्यो, 0523 कोलन, त्यस पछाडि सिडी प्लस बिचमा एफएफ आयो, colon FE FE FE22 colon 0012 भयो। अगाडिको 64 बिटको यति मात्रै हो, पछाडिको 64 बिट चाहिँ यो फर्मेटमा हुन्छ। Let me go over here on this device. अलिकति म्याक एड्रेस याद गरौँ। 902B something 5BCC छ ल। FFFE 055BCC। बुझ्नुभयो? लिङ्क लोकल एड्रेस बुझ्यो? कसैलाई केही डाउट छ लिङ्क लोकल एड्रेसमा? अब एफएफएफई भन्ने भ्यालु एड हुन्छ ल यहाँ बिचमा। एनिवान? ओके, यसरी चाहिँ के हुन्छ तपाईँको यो लिङ्क लोकल एड्रेसहरू प्रत्येक डिभाइसमै जानुहुन्छ ल। फङ्सनिङ भनेको यो डिभाइसले गर्ने भयो, तर यो चाहिँ तपाईँको युनिक आइडेन्टिफायरको लागि चाहिँ अथवा तपाईँको IPv6 कुनै पनि इन्टरफेसमा एजाइन इनेबल गर्ने बित्तिकै यो एड्रेस एजाइन भइहाल्छ ल, यो बेसिसमा भयो। So let me go over here. अब हामी कन्फिगरेसन गरेर हेरौँ थोरै IPv6 एड्रेसको। मानिलिउँ मैले एजाइन गरेको छु FC07 10::12 एजाइन गरेको छु, 64 बिट हो भनेपछि फर्स्ट 64 बिट सेम हुनुपर्छ, लास्ट 64 बिट डिफ्रेन्ट भयो हुन्छ होस्ट बिट हो। फर्स्ट 64 बिट चाहिँ सेम हुनु पऱ्यो भनेपछि FC00 FC07::10 चाहिँ सेम हुनु पऱ्यो यो डिभाइसमा। FC07:10 colon colon यसमा मैले 2001:12 युज गर्ने भएन, अथवा ABCD use गरेँ मैले, प्रब्लम भएन। बिट चाहिँ कतिको हुनुपर्छ? 64 बिटको हुनुपर्छ। यो आइपी पर्दैन हामीलाई, नेसेसरी भएन। ओके, यहाँ पनि हेरौँ यो एड्रेस। यो तपाईँको लिङ्क लोकल एड्रेस भयो FC0710 FC0710 हामीले सेम बनायौँ। दुईवटा बिच कम्युनिकेसन गरेर हेरौँ। यो डिभाइसमा मैले पहिले प्याकेट फ्लो गरेँ, सेम प्रोसेस हो। पिङ कसलाई भन्दा FC07:10 colon colon कति 2001 कोलन ABCD। ल रिप्लाई भइरहेछ, कम्प्लिटली कम्प्लिट कम्युनिकेसन भयो ल। सेम बेसिसमा लगाएको हो नि त। मानिलिउँ मैले यसलाई चाहिँ यसको नेटवर्क मैले चेन्ज गर्ने भएँ, FC07 10लाई मैले यहाँ बनाएँ 20 बनाएँ ल। फेरि प्याकेट सेन्ड गरौँ यो फर्स्ट डिभाइसबाट। अघि हेर्दाखेरि कम्युनिकेसन भइरहेको थियो, अहिलेको केसमा चाहिँ यहाँ मैले 10लाई हटाएर 20 बनाएँ, के हुन्छ? कम्युनिकेसन हुँदैन ल। भनेको नेटवर्क बिट सेम हुनुपर्छ, होस्ट बिट डिफ्रेन्ट हुनुपर्छ, सेम प्रोसेस हो। सो इम्प्लिमेन्ट यही बेसिसमा हामीले गर्ने भयौँ।